विदेश गएको पनि हिजो जस्तै लाग्छ। कति सस्तो थियो बाल्यकालको सपना, बिना पैसा देख्न पाइन्थ्यो। देख्नलाई त अझै पनि पैसा तिर्नु पर्दैन, तर आजभोलि हैसियत भन्ने पाठ पढेको छस्, जसले सजिलैसँग सपनाहरू छुट्याउन सहज गर्छ, कुन देख्न हुने र कुन देख्न नहुने भनेर। कुनै बेला थियो जब सबै सपनाहरू तेरो आफ्नै हो जस्तो लाग्थ्यो होला, तर जब उमेरको गणितले सङ्ख्या जोडिदियो तब मात्र तैँले थाहा पाइस् होला कि सबै सपना आफ्ना नहुँदा रहेछन्। केही सपनाहरू आफ्नै खुसीले त्यागिस् होला त केही अरूलाई खुसी बनाउनको लागि। जब जिन्दगीले उमेर उपहार दिन्छ नि, त्यति बेला त्यो उमेर सँगसँगै केही जिम्मेवारीहरू पनि दियो होला। तेरो कथा सुनेर बस्नेलाई तेरो व्यथाहरू त पक्कै पनि थाहा हुँदैन। आज त बीचमा उभिएको छस्, दोधार मनको सीमा रेखामा। तैँले तेरो प्यारा आफ्ना छोड्ने कि आफ्ना सपना त्याग्ने भनेर। भोलि परदेशी बन्दैछस्, सानोमा देखेका सपना साकार पार्न, तेरो निम्ति त्यागेको बुवाको सपना पुरा गर्न, सबै परिवारको सपना पुरा गर्न, यो भूमि छाडी अन्त्य कतै सपनाको मूल्य अड्कल्न त अब विदेश जाँदैछस्। स्वदेशको रकमले सपना किन्न गाह्रो भएर नै आज त विदेश हिँड्नु पर्दैछ। कसैले अब त विदेश जाने हो भन्दा कति आनन्द हुन्थ्यो होला है तँलाई पनि। तर सबै तैँले सोचेको जस्तो सहज त नहुँदो रहेछ नि। तेरो मनमा सवाल धेरै छ होला। त खुसी हुन विदेशिँदैछस्, त त्यहाँ गएर खुसी हुन्छस् होला त? त्यो मरुभूमिको बलैटोमा पैसा फल्छ रे, त आफ्नो उब्जनी भूमि छाडी जाँदैछस्। फ्लाइटको दिन एक्लै बसेर आफ्नो मनलाई प्रश्न पनि गरिस् होला, म नगए हुँदैन र भन्दै। तर सपनाको सूची सम्झेर त्यही खुसी पनि देख्छस् होला। भोलि सपना पुरा गर्न जाँदैछस्। मनभरि गाउँको सम्झना छ, बुवाको वचन पनि सँगै छ, आफन्तहरूले घाँटी नाङ्गो पारेर दिएको पैसा छ। सबै कुरा आफैसँग बोकेको छस्, किन डराउँछस्? मस्त जा, टन्न कमा, किनकि फेरि त्यो घाँटी सजाउनु छ। छोरा होस् धेरै थोरै, बुवाको सपना साकार पार्नु छ। सबैको माया बोकी जाँदैछस्, फर्कदा चक्लेट र सपना किन्ने धन बोकी आउनेछस्। झर्दै गरेको आँसु पुछिहाल्छस्, छोरा हो यार, थोरै दुःख त लुकाइहाल्छस्। त त्यो साइबेरियन चरा जस्तै भएको छस्। तिनीहरू चिसो छल्न गुड सर्छन् अनि त गरिबी छल्न देश सरेको छस्। आज तँलाई भनेर केही लेख्दैछु, लेखेर मनमा भएका आवाजहरू कैद गर्दैछु। तँलाई राम्रो लाग्छ या लाग्दैन थाहा छैन, तर मैले भनेका हरेक कुराहरू साँचो छन्। त याद आउँछस् धेरै। म अझै नि तेरो यादमा छु, मेरो प्यारो काम नलाग्ने दाजु। त हुँदा जहिले इग्नोर गर्थे, कहिले जालास जस्तो हुन्थ्यो, बट रियालिटीमा I don't know why my tear is streaming down my cheeks while recording for you. त मेरो लागि सबै थोक थिइस्। त नहुँदा म आफूलाई इडियट फिल गर्छु। हुन त हाम्रो घरको सबैभन्दा ठुलो इडियट तै होस्। त इडियट मात्र होइन, सबैभन्दा महान पनि होस्। जति नै दुःख भए पनि सुत्ने बेलामा एउटा मिठो स्माइल दिएर जान्थिस्। तैँले जीवनमा धेरै दुःख देखेको छस्, तँबाट मैले धेरै कुरा सिकेको छु। म त्यति धेरै एक्सप्रेसिभ त छैन, but you are a kind of idol for me. तँलाई तेरो स्वास्थ्यले साथ दियोस्। कर्तव्य र जिम्मेवारीलाई सधैँ याद राख्नु। आजसम्म त जति प्यारो छस् मेरो लागि।